ठाउँ थियो जहाँ मान्छेहरू जनावरहरूलाई मनपर्ने तरिकाले पाल्थे, तर अन्तिममा खानका लागि पाल्थे। कुखुराहरूलाई पिँजडामा कोचिन्थ्यो, गाईहरूलाई बलजफ्ती दुहिन्थ्यो, बाख्राहरूको मुखमा घाँस हालेर पछि छुरा हालिन्थ्यो। तर एक रात आँखाहरू खुल्न थाल्यो, आक्रोश उठ्यो। कुखुरी भन्छे, हामी दिन दिनभर दाना खाएर मान्छेलाई खुसी बनाउँछौँ, तर अन्तमा हामी नै उनको भोक मेटाउने हौँ। बाख्रो चिच्याउँछ, हाम्रो जिउमा पनि ज्यान छ, हामीलाई पनि पीडा हुन्छ, हामी पनि आफ्ना बच्चालाई माया गर्छौँ। गाईका आँखा रसाउँछन्। तिमीहरूलाई लाग्छ मलाई थाहा हुँदैन जब मेरो बच्चालाई टाढा लैजान्छन्? म टोलाउँछु, कराउँछु, तर कसैले सुन्दैन। त्यसै रात विद्रोह सुरु भयो। कुखुराले पखेटाले पिँजडाको तार फुकाल्छ, बाख्रो डोरी चपाएर फुकाउँछ, गाईले ढोका फुटाउँछ। सयौं जनावरहरू रातको अन्धकारमा स्वतन्त्रताको लागि दौडन्छन्। अब उनीहरूको आँखामा डर थिएन। हामी जनावर हौँ, तर भावनाविहीन छैनौँ। हामी पनि बच्न चाहन्छौँ। जिउ र आत्मा हामीसँग पनि छ। कसैले हामीलाई खानु अघि सोचुन्। हामी पनि बाँच्न चाहन्छौँ। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको एक क्लिकले हाम्रो जस्तो आवाज अझ टाढासम्म पुग्न।